खनाल र शिव चालिसेजीलाई त्यहाँ समन्वय सहयोग गरिदिनु अनुरोध गर्दै आदरणीय प्रमुख अतिथि रामचन्द्र दाई लगायत विशिष्ट अतिथि बद्री प्रसाद पाण्डे दाई सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। म सहभागी साथीहरूलाई ताली बजाएर चाहिँ यो उद्घाटन कार्यक्रमलाई गरिदिनु भनेर अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
पक्षमा उपलब्ध गराउनको लागि नेपाली काँग्रेस सिन्धुपाल्चोकको तर्फबाट बुलन्द रूपमा आवाज हामीले निकालेकै छौँ।
रेल खबर अनलाइन।
त्यति मात्र होइन कि होस् चाहे बिजुली बत्तीको होस्, यो सबै विषयगत कार्यालयको प्रमुखहरूको ढोका हामीले ढकढकाउने हामीले गरिरहेका छौँ। र त्यति मात्र होइन, नेपाली काँग्रेस सिन्धुपाल्चोकको तर्फबाट विभिन्न स्थानमा हामीले सकेको सहयोग, हामीले सकेको सल्लाह दिन अन्तमा त्यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण नेपाली काङ्ग्रेसका दाजुभाइ तथा दिदीबहिनीहरू गर्नको लागि आज सुदृढ बनाउनको लागि हामीलाई थप ऊर्जा मिलेको छ। तसर्थ तपाईँहरूप्रति हार्दिक स्वागत गर्दै अन्तमा प्रमुख अतिथि आदरणीय नेता रामचन्द्र पौडेललाई, विशेष अतिथि आदरणीय नेता
आसन ग्रहणकै क्रममा सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2-1 का उम्मेदवार महाधिवेशन प्रतिनिधि विकास तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल सिन्धुपाल्चोक, त्यसै गरी प्रेस युनियन, नेपाल प्रेस युनियनको जिल्ला अध्यक्ष दुर्गा आचार्यलाई ज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो एकछिनमा पार्टी प्रवेश कार्यक्रम पनि रहेको छ। इन्द्रावती गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष देवप्रसाद बानिया।
दिदीबहिनीहरू, दाजुभाइहरू, आज सिन्धुपाल्चोकका साथीहरूको बिचमा उभिँदाखेरि उभिएर केही कुराहरू बोल्नुपर्दा मलाई सिन्धुपाल्चोकले भोगिरहेका विपत्तिहरूको सम्झना आउँछ। सिन्धुपाल्चोक जिल्ला वास्तवमा नेपालका हाम्रा जिल्लाहरूमध्येमा अत्यन्त पीडित जिल्लाको रूपमा मैले अनुभूत गरेको छु। सिन्धुपाल्चोक जिल्ला केही वर्ष अगाडिको भूकम्पले थिलथिलो बनाएको जिल्ला, त्यहाँ आज आएर बाढी पहिरोले चाहिँ तहस नहस पारिएको जिल्ला र त्यहाँबाट अत्यन्त ठुलो पीडा भोग्नुभएका सम्पूर्ण सिन्धुपाल्चोकवासीहरू, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूप्रति म गहिरो सहानुभूति प्रकट गर्न चाहन्छु। र वास्तवमा तपाईँहरूले कठोर यातना, दुःखहरू र पीडाहरू भोग्दै आउनुभएको छ। त्यसप्रति म तपाईँहरूप्रति पूर्ण जीवन लिएर आउनेछ र नेपाली काङ्ग्रेसले नेपालको लोकतन्त्रको रक्षा गर्ने पहरेदारको रूपमा, सारा नेपाली जनताको भरोसाको केन्द्रको रूपमा नेपाली काङ्ग्रेसलाई हामी परिणत रूपान्तरित गराउन चाहन्छौँ। पार्टीभित्र रूपान्तरणको आवश्यकता छ। हेर्नु साथीहरू, म यो पुस्तान्तरण के भन्छन्, म भन्छु रूपान्तरणको आवश्यकता छ, पुस्तान्तरणको आवश्यकता होइन। त्यसो भएको हुनाले पार्टीभित्र रूपान्तरणको बाटो खोजी गरौँ। यही कुरा भनेर म आज तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।